त्यसैले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन् र आज विश्वासको मत दिँदा बानियाको पक्षमा 63 मत र विपक्षमा 22 मत परेको छ र 92 जना प्रदेशसभा सदस्य बैठकमा उपस्थित थिए र बानियालाई काङ्ग्रेस र एमालेका सांसदले विश्वासको मत दिएका छन्। काङ्ग्रेसमा सन्तुष्टि थियो, तर पनि बहादुर सिंह लामा पनि विश्वासको मत दिन राजी भए र आज उनले विश्वासको मत दिएका छन् र अब ढुक्क भएर इन्द्र बानियाले काम गर्न पाउनेछन्। पार्टीभित्रको आन्तरिक द्वन्द्व र विवाद उनले मिलाउनु पर्नेछ। कलह छ बागमती काङ्ग्रेसमा, किन भन्दाखेरि सांसदहरू नै इन्द्र बानियाको पक्षमा अहिले देखिए पनि अब मन्त्रीमण्डल विस्तार गर्दाखेरि बहादुर सिंह लामाको 3 जनालाई इन्द्र बानियाले मुख्यमन्त्रीको नाताले मन्त्री बनाउनु पर्ने बाध्यता छ। अब उहाँले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बलियो समर्थन इन्द्र बानियाले पाउनु भएको छ। त्यसैले यसपटक बहादुर सिंह लामाले हार्नुभयो, इन्द्र बानियाले जित्नुभयो र उहाँले विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। यसबारे हामी धेरै चर्चा नगरौँ र अब विकास र समृद्धिको यात्रा हुनुपर्छ। देशमा सङ्घीयताको बारेमा धेरै प्रश्न उठेको छ। सङ्घीयता कार्यान्वयनमा चुनौती छ। सङ्घीयता भनेको मन्त्री बन्नको लागि मात्रै होइन, मुख्यमन्त्री बन्नको लागि मात्रै होइन, सांसद बन्नको लागि मात्र होइन, विकास गर्नुपर्छ। हाम्रो देशमा विकास भएन र विकासको गति कछुवाको गतिमा छ। तीव्र गतिमा विकास गरौँ, देश बनाऊ।